क्लियर फोहोर लिएर आउनुभएछ। कहाँ टिप्नु भयो फोहोर? खोइ मेरो फोहोर च्याप्ने? ए, स्टिक आएछ ल। अब मलाई सजिलो हुने भयो।
तर मैले चिम्टी प्रयोग गरेको छैन तपाईँलाई।
मलाई यो फोहोर टिप्न सजिलो हुनेछ, हेर्नुहोस्। मलाई क्लियरले दिनुभएपछि।
गर्न सक्ने देखिएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्रमा उत्पादन
यसरी प्लास्टिक टिप्दैछु। यहाँ पर टाढाको नि अब चाहिँ यसरी टिप्नलाई सजिलो भयो। यस्तो एकदम सजिलो छ है, खुसी लागेको छ मलाई। अब यहाँहरूलाई हार्दिक स्वागत छ है मेरो 2025को सफाइ अभियानमा। तपाईँले देखि नै हाल्नुभयो, आज मसँग विशेष सामग्री छ। धेरैजनाले मेरो चिन्ता गर्नुहुन्थ्यो, नाना ग्लोभ्स चाहिँ लाउनुहोस् है, पन्जा चाहिँ लाउनुहोस् है भनेर धेरैजनाले चिन्ता व्यक्त गर्नुभएको थियो। मलाई चाहिँ बेलायतको नागरिक जो अहिले चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पतालको सिबिआर अपाङ्गता सम्बन्धी कार्यक्रम सिबिआर को कार्यक्रममा उहाँ सल्लाहकारको रूपमा काम गर्नुहुन्छ। अनि मैले फोहोर टिप्दै गर्दाखेरि चाहिँ उहाँलाई पनि ऊ भएर मसँग यो एउटा मैले युकेबाट लिएको छु, आफ्नो देशबाट, तपाईँलाई दिन्छु भन्नुभएको थियो। यसले मजाले साना साना प्लास्टिकहरू पनि टिप्न मिल्ने रहेछ। मैले आज पहिलो दिन प्रयोग गरेँ अनि एकदम खुसी लागेको छ। म क्लियरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अब मलाई फोहोर टिप्नको लागि समस्या हुने छैन र मेरो हातमा पनि ग्लोभ्सहरू लाउने झन्झट गर्नु परेन। अनि अलि टाढा टाढाको फोहोर पनि टिप्न मिल्ने रहेछ यसले। एकदम खुसी लागेको छ। सो भएन, पसिना पनि बगिरहेको छ, देख्नुहुन्छ तपाईँले। यसले गर्दा मेरो स्वास्थ्यलाई पनि फाइदा पुग्छ अनि मेरो अभियान पनि जारी छ र म एकदम खुसी छु। अरे तपाईँ हाम्रो वरिपरिका वातावरणलाई सफा स्वच्छ पक्कै पनि राख्नुपर्छ। हामी प्लास्टिक लिएर चाहिँ बाहिर नफाल्ने कुरा मात्रै होइन, तर प्लास्टिकलाई कसरी कम प्रयोग गर्ने। हामीले बजारबाट ल्याएका प्लास्टिकहरू राम्रो छन्, सफा छन् अथवा प्रयोग गर्न मिल्ने छ भने फोहोरै भए पनि धोएर त्यसलाई प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ प्लास्टिकको प्रयोगमा चाहिँ कमी आउनेछ, जसले हाम्रो वातावरणको प्रदूषणहरूलाई कम गर्नेछ, लगायतका अन्य थुप्रै कुराहरूमा यसले फाइदा गर्नेछ। यसको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु। र आज चाहिँ अब म फर्किन लागेको छु अनि यहाँहरूको समय राम्रो रहोस् भन्ने कामना गर्छु। मेरो फेसबुक र टिकटकलाई फलो गर्न नबिर्सिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ धेरै माझ पुर्याउनको लागि लाइक, कमेन्ट, सेयर गर्न पनि नभुलिदिनु होला। यति गरिदिनु होला। धेरै धेरै धन्यवाद।